दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद। हजुर,
जस्तै हिजो मात्रै एउटा चर्चाको विषय उठिरहेको छ, देउवालाई पक्राउ गर्नलाई सरकारले एउटा तयारी गरेको छ भन्ने समाचार बाहिरिएको छ। कुमार बेनको घरमा आईजीपी र गृहमन्त्रीको गोप्य भेटले यतिखेर सञ्चार माध्यम तातिरहेको छ। यसलाई कसरी हेर्नुहोस् तपाईँले? यहाँबाट सुरु गरौँ न।
होइन, यो पोलिटिकल ठाउँमा बसेर यदि पक्राउ गर्ने निर्णय गर्छन् भनेपछि त्यो चाहिँ एकदमै गलत तरिका हो कि। किन तपाईँलाई याद होला, योभन्दा पहिला पनि त आरजु देउपाले समात्नलाई प्रहरी खटाइसक्यो, ऊ गर्यो, त्यो बेला पनि यिनीहरूकै काम थियो कि।
हजुर
यस्तो काम कहिले पनि गर्नुहुन्न, किन कसैलाई पक्राउ गर्ने नगर्ने त्यो अनुसन्धान अधिकारीको हातमा हुन्छ।
हजुर
जसले अनुसन्धान गरिरहेछ त्यो अनुसन्धान गर्ने तपाईँको अब शाखा अधिकृत पनि हुनसक्छ होइन, जस्तै पुलिसको हकमा कुरा गर्नुहुन्छ भने सही पनि होला, इन्सपेक्टर होला, डिएसपी होला, जसलाई अनुसन्धान गर्ने जिम्मा दिएको छ उसले गर्ने हो। यदि प्रधानमन्त्री निवासमा गफ गर्छन् उहाँलाई समात्नलाई, यदि उहाँ के भन्छ सल्लाहकारको रूपमा गर्छन् भनेपछि यो तपाईँको यसले सन्देश चाहिँ राम्रो जाँदैन यसले।
हजुर। जस्तै यो अगाडि नै हल्ला आउँछ कि, जस्तै पक्रिनुभन्दा पनि अगाडि हल्ला आउँछ, तर वास्तवमा त्यो देखिँदैन। सामाजिक सञ्जाल मात्रै तात्छ, तर त्यो सरकारले गरिरहेको चाहिँ देखिँदैन।
होइन, तपाईँले भने बडा राम्रो।
यो खास किन यस्तो हो यो?
एउटा के भन्छ, मान्छेले त्यो पानी कति तातेको छ भने तपाईँ औँला छिराउनुहुन्छ नि त, तपाईँले औँला छिराउनुहुन्छ, औँला छिराएपछि पानी बढी तातेको छ भने तपाईँ हात हाल्नुहुन्न भित्र होइन, पानी कम तातेको छ भने तपाईँ हात भित्र हाल्नुहुन्छ। त्यो कहिले टेस्ट पनि गर्छन्। यदि हामीले यो कुरामा अगाडि बढेपछि यसलाई मिडियाले कसरी लिन्छ, यसलाई पब्लिकले कसरी लिन्छ र यो घटनाले कहीँ एजिटेसन हुन्छ कि भन्ने किसिमले पनि लिन्छ यो। र अर्को के हुन्छ भनेपछि कुनै पनि पोलिटिकल पार्टी अहिलेको सरकार छ नि, यो पब्लिक कन्जम्सनको लागि पनि गर्छन् कि यो किन गर्छन् भनेपछि हामीले पक्राउ गर्दाखेरि यसको असर के हुने हो। र अहिले त गाह्रो के छ भनेपछि एकपछि अर्को एकपछि अर्को डाइभर्ट गर्न जरुरी छ कि यिनीहरूलाई। किनकि ग्यासको हेर्नुहोस् त समस्या अहिलेसम्म छ, तपाईँले पनि ग्यास पाउनु भएको छैन होला, मैले पनि पाएको छैन ग्यास होइन, ग्यासका इस्यु होला, पासपोर्टकै
ओहो, तर सामाजिक सञ्जालमा चाहिँ पाइरहेको छ फेरि ग्यास।
हो सामाजिक सञ्जाल पाएर हामीले त पाएको छैनौँ होइन, ग्यासहरू पाएको छैनौँ। अहिले पनि धेरैले समस्या छ कि ग्यासको, किनकि ग्यासको, पासपोर्टको, सर्भिस डेलिभरीको जति प्रब्लमहरू थियो ती प्रब्लमले छोडेर कता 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 अहिले डाइभर्ट गरेर देखिरहेको छु कि यो डाइभर्ट गर्ने हो, यो डाइभर्ट गर्ने मात्रै हो।
यो केस डाइभर्ट गर्ने मात्रै प्लानिङ हो यो?
र जुन तपाईँले भन्नुभयो नि कहिले कहिले हल्ला गर्ने कारण चाहिँ त्यो टेस्ट गर्छन् कि यसको असर चाहिँ बाहिर कसरी हुन्छ, र कहिले कहिले यसको असर एकदमै कहीँ मास आइदिने डर होला, यो मिडिया तपाईँको कहिले कहिले विरोधमा गइदिन्छ नि त, त्यो भएपछि रोकिनु पनि गर्छन्। तर यसरी अपराध अनुसन्धान भइरहेछ भनेपछि पोलिटिकल लेभलमा गएर तपाईँको मान्छेलाई समात्ने छोड्ने जुन कुरा थियो यो डिस्कसन गर्ने भनेको एकदमै नियत चाहिँ राम्रो होइन भन्छु म त।
जस्तै देउवालाई पक्रिनु पर्ने आधार चाहिँ के के छन्?
होइन, अहिले म भन्न सक्दैन, यो तपाईँलाई म भन्छु कि अहिले भन्न किन सक्दैन भनेपछि अख्तियारमा मुद्दा छ कि उहाँको, या तपाईँको मनी लन्ड्रिङको मुद्दा छ कि होइन। अब कुनै पनि व्यक्तिलाई थुन्नलाई चार पाँचवटा आधारहरू हुन्छन्। देउपालाई थुन्न बेकार हो म किन भन्छु भनेपछि यदि मनी लन्ड्रिङमा छ भनेपछि थुन्ने तिन चारवटा आधारमध्ये के हो भनेपछि यदि उसले पीडितलाई धम्काउँछ, तर्साउँछ भनेपछि, या प्रमाण नष्ट गर्छ भनेपछि, या भागी जाने हुन्छ नि। किनकि उहाँ त के भनेपछि तपाईँको बाहिर गएको मान्छे त अनुसन्धानमा हेल्प गर्छु भनेर आइराख्नु भएको छ कि, आफै आउनु भएको छ, इन्भेस्टिगेसन हेल्प पनि गर्छु भनिराख्नु भएको छ, उहाँको विज्ञप्तिमा त्यो कुराहरू छ कि।
सिङ्गापुरबाट फेरि आफै आउनुभएको छ।
त्यसले गर्दाखेरि के हो भनेपछि यदि त्यो ठाउँको अनुसन्धानकर्ताहरूले यो तिन चारवटा कुरा जुन मैले अघि भने नि, यो कुरामा कहीँ उहाँबाट हुन सक्ने देख्यो भने समात्ने हो, र त्यो आधार म चाहिँ देख्दैन ती आधारहरू।
जस्तै उहाँ चाहिँ अब सिङ्गापुरबाट फर्के लगतै, नेपालको एयरपोर्टमा फर्के लगतै पहिले उहाँको वाक्य रह्यो, राजाले त सकेन, राजा ज्ञानेन्द्रले त सकेनन्, तिमीहरूले सक्छौ पनि भनेर उहाँले ललकार्नुभयो। जस्तै अहिले यो सरकारले खासै केही गर्न सक्दैन भन्ने एउटा सिनारी यसमा बुझ्न सकिन्छ?
होइन, यो के मलाई के लाग्छ भने कति कुरा मनोवैज्ञानिक कुराहरू पनि हुन्छन् कि। देउपाजी यहाँ आउँदाखेरि मलाई लाग्छ एयरपोर्टमा विरोध हुन्छ या केही हुन्छ भनेर उहाँले सोच्नु भएको थियो होला होइन। तर हामीले हेऱ्यो भने जुन उहाँको स्वागत भयो, ज्ञानेन्द्र सरकार पोखराबाट फर्किँदाखेरि त्यसको सानो झल्को त छ नि त, त्यो स्केलको नहोला, त्यो लेभलको नहोला, तर त्यसको सानो स्केल भयो भने ऊ भयो।
तर त्यस्तो देखियो।
त्यो चाहिँ बुढा मान्छे अब बाहिरबाट आएको होइन, खराब परिस्थितिमा बाहिर जानुभयो, तर राम्रो परिस्थिति देख्नुभयो र उहाँले हौसेर बोलिदिनु भयो। र उहाँले बोलेका एकपछि अर्को बोलेपछि मलाई लाग्छ धेरैले विरोध पनि गरे, उहाँको पार्टीभित्र पनि विरोध होला, सम्झायो होला, कहिले के बोल्दिने कहिले के बोल्दिने बुढाले होइन। र अहिले चाहिँ अलिकति हुनुभएको छ, मलाई त त्यो हौसेर बोलेको हो, त्यसलाई अन्यथा पनि लिनु मलाई त्यही लाग्छ।
त्यो मास देखेर बोलेको हुनसक्छ? उहाँमा पनि मास फोबिया छ त्यसो भए।
त्यो त नेताहरूमा हुन्छ नि त, नेताहरू भनेकै तपाईँको मासको लागि हो नि त। नेताहरू जहाँ मास देख्छन् त्यही किसिमले भाषण गर्छन्, जहाँ मास देखेन रिसाउँछन्, गाली गर्छन् आफ्नै कार्यकर्ताले, कारण त्यही त हो।
अह
यिनीहरूले नाप्ने भनेको मासै हो नि त, कति मान्छे म पछि लागेछन्, कति मान्छे म पछि आएको छन् होइन। र त्यो होसेर हो जस्तो लाग्छ मलाई, त्यसलाई अन्यथामा लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तै यहाँ धेरैले प्रश्न पनि उठाइरहेका छन्, देउबा मात्रै आउनुभयो, आर्जु देउबा चाहिँ किन आउनु भएन भनेर धेरैले प्रश्न उठाउँछन्। उहाँ नआउनुमा के त्यसमा केही त्यस्तो के देखिन्छ?
होइन, यो एउटा चिज के भयो भनेपछि मैले पहिलादेखि भन्दै आएको, तपाईँसँग पनि कुरा भएको थियो होला, रेड कर्नर नोटिस जारी गर्ने हल्ला गरेपछि पनि त्यति सहज हुँदैन होला है, मैले भनेको थिएँ त्यो बेला के त्यसो केही आधारहरू थियो, मैले त्यतिकै भनेको होइन कि आधारहरू थियो भनेको थिएँ होइन।
हजुर।
र अहिले पनि तपाईँको मलाई के लाग्छ भनेपछि फेयर ट्रायलमा उहाँहरूलाई चाहिँ अलिकति शङ्कै छ जस्तो मलाई लाग्छ कि ट्रायल चाहिँ फेयर हुन्छ। जस्तै अहिले तपाईँले कुरा गरिदिनु भयो नि त, शेरबहादुर देउवाले समात्ने भनेर अहिले मिडियामा कता कता सोसियल मिडियामा हल्ला मैले देखेँ, छलफल भइरहेछ पोलिटिकल तहमा भनेर।
हजुर।
यो अनुसार के हुन्छ भने तपाईँको फेयर ट्रायलमा क्वेसनहरू आउँछ कि, एउटा कुरा त्यो हो।
हजुर।
र अर्को कुरा हामीले के बुझ्नुपर्छ, यो मैले फेरि डिफेन्ड गर्न खोजेको होइन, जुन परिस्थितिमा उहाँहरू गुज्रिनु भयो नि, त्यो परिस्थितिको तपाईँ हामी कल्पना गर्न सक्दैनौँ कि।
हजुर।
यदि उहाँको अवस्थामा म यो आरजु देउवाहरूको अवस्था म भइदिएको भए म सक्दैन त्यसरी ह्यान्डल गर्न जस्तो लाग्छ मलाई। उहाँले बोल्डली ह्यान्डल गर्नुभएको छ होइन। र त्यो फोबिया कहीँ न कहीँ त छ नि त उहाँहरूमा, आफूलाई असुरक्षित फिल गर्ने, यहाँ आएपछि कि किनकि केपी ओलीजीमाथि जुन व्यवहार भयो, या के भन्छ ओली यो अर्को लेखकजीमाथि जुन व्यवहार भयो, त्यो पछि विष्णु पौडेलजीमाथि जुन व्यवहार भयो होइन, त्यही दोहोरिन्छ कि भन्ने उहाँको मनमा लाग्यो होला।
हजुर।
अब भोलिदेखि के छ भने चाहिँ मुद्दा अदालतमा गएपछि या उहाँ त्यो अवस्थाबाट जोगिने भोलिदेखि काहीँ अदालतबाट त्यस्तो कुरा आइदियो भने फेरि आउनु होला जस्तो लाग्छ मलाई। त्यो यही कुराहरूले गर्दा असुरक्षित फिल गर्नु भएको जस्तो लाग्छ मलाई।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै प्रधानमन्त्री मुस्ताङ भ्रमणले यतिखेर चर्चा पाइरहेको छ। जस्तै उहाँ चाहिँ राज्यसभाको बैठकै छोडेर मुस्ताङ भ्रमण जानुभयो र धेरैले भनेको छन् त्यहाँ चाहिँ आफ्नो आफ्नो दृष्टिकोणबाट आफ्नो आफ्नो राय राखिराख्नु भएको छ विश्लेषकहरूले पनि, कतै युरेनियमको लागि त जानुभएको होइन भन्ने धेरैले विश्लेषण पनि गर्नुभयो। यो त तपाईँ राजनीतिक विश्लेषक पनि गर्नुहुन्छ र तपाईँ आर्टिकल पनि लेख्नुहुन्छ, आज प्रश्न पारिदिनुहोस् न, त्यहाँ जानुको रहस्य के होला?
होइन, एउटा हेर्नुहोस् है, कसैले के भन्छन् भनेपछि एउटा त्यो दूतावासको द्वितीय श्रेणीको अधिकृत पनि गएका छन्, त्यसलाई भेट्न गएको पनि भने होइन।
हजुर।
जे जति कुरा भएको छन् मलाई के लाग्यो भनेपछि प्रधानमन्त्रीलाई यति अवमूल्यन चाहिँ नगरिदियो है। उहाँको विचारसँग तपाईँ सहमत नहुनु होला, हाम्रो नेपालको प्रधानमन्त्री हो होइन, अवमूल्यन चाहिँ नगरिदियो।
हजुर।
किनकि त्यो तहको व्यक्तिलाई भेट्नलाई उहाँ जानै पर्दैन। राजदूत त उहाँले बोलाएपछि अस्ति भर्खर मात्रै होइन अमेरिकन राजदूत भेटेको, यदि जे कुरा गर्नुहुन्छ उहाँ गर्नुहुन्छ होइन।
हो हो।
उहाँ गएर के युरेनियम उहाँले जोख्ने हो र भन्नुहोस् त, उहाँको आँखामा त्यो एक्सरे छ र युरेनियम चिन्ने? मलाई के लाग्छ भने मलाई लागेको है, र यसको राम्रो सन्देश पनि हामीले पोजिटिभली पनि किन हेर्नुपर्छ भनेपछि अस्ति हामीहरू हेरौँ नेपालको पर्यटनको क्षेत्रमा एकदमै ठुलो के भन्छ एक किसिमकै ऊ आएकै यो सिजन हो कि।
हजुर।
त्यो पनि तपाईँले हेऱ्यो भने कता भनेपछि इन्डियन टुरिस्टको जुन भिड आयो नि पोखरा थियो कि।
पोखरा एकदम भिडै देखिन्थ्यो, हरेकचोटि इन्डियन गाडी मात्रै देखिन्थ्यो, नेपाली गाडी कमै देखिन्थ्यो।
अहिले जतिको इन्डियनहरू कहिले पनि आएन, भारतीय नागरिकहरू कहिले पनि आएनन्, र हाम्रा साथीहरू पनि आएका थिए होइन। त्यो पनि एक दिन दुई दिनलाई होइन कि कतिजना हाम्रा साथीको चिनेका मान्छेहरू पनि मैले हेरेको डेढ डेढ महिना बसेर गएको छन् क्या।
सबभन्दा बढी बिहारबाट आएको देखियो फेरि।
बिहार, युपी र दिल्ली समेतबाट हाम्रो साथीहरू दिल्लीबाट पनि आएका थिए।
युपी र
र एउटा ग्रुपको मैले हेरेको पशुपति ट्राभलबाट आएका रहेछन् तिनीहरू, 15 दिन बाटोमा घुम्ने रे, 15 दिन पोखरामा बस्ने रे, त्यो पछि 15 दिन काठमाडौँ भनेपछि 1.5 महिना बस्नलाई आएका छन् कि खर्च गर्नलाई।
हजुर।
मलाई के लाग्यो भनेपछि जमिनबाट जाँदाखेरि एउटा बाटो पनि हेर्न पाइने होइन।
हजुर हजुर।
र पिएमको एउटा के छ भने साउथ इस्टमा क्रेज चाहिँ छ है, फेरि बालेन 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 भन्छन्, क्रेज चाहिँ छ होइन। एउटा तपाईँ यो बाटोबाट हिँड्दाखेरि बाटोको अवस्था के छ, बाटोको अवस्था देखियो नि त, कहीँ हिलो छ, कहीँ किचड छ, कहीँ गाडी चिप्लिने ठाउँको बाटो छ होइन। एउटा बाटो पनि देखेर उहाँले सुधारको बाटो हो नि त एउटा।
अह।
अर्को के हो भने तपाईँको उहाँ त्यहाँ जाँदाखेरि मैले भने तपाईँको जुन टुरिस्टहरूको जुन फ्लो देख्यो नि यताले, भविष्य पनि आउन सक्छ, त्यसको लागि पनि मार्केटिङ पनि हो जस्तो मलाई लाग्छ उहाँ यो ट्राभल गर्नु पनि मुस्ताङसम्म।
हजुर।
र मुस्ताङ भनेको तपाईँ हेर्नुहोस् है, योभन्दा पहिला इन्डियन बाइकर्सहरूको ठुलो डेस्टिनेसन भनेको तपाईँको के थियो भनेपछि लद्दाख थियो कि, लद्दाख थियो नि।
हजुर।
अहिले लद्दाखभन्दा यसलाई मन पराउन थालेछन् इन्डियन यो बाइकर्सहरूले। नेपाल भनेको ठुलो डेस्टिनेसन हो होइन बाइकर्सहरूको।
टुरिस्टको लागि बाइकर्स।
टुरिस्टहरू भनेको एक किसिमको भयो। मुक्तिनाथमा तपाईँले हेऱ्यो भने इन्डियाकोबाट पनि सबभन्दा बढी आउने चाहिँ कर्नाटकाको आउँछन् क्या त्यहाँ, मुक्तिनाथमा सबभन्दा बढी कर्नाटकाको आउँछन्।
हजुर।
तर यो तालिका कस्तो भइदियो भने दिल्लीदेखि लिएर युपीदेखि लिएर हाम्रो यहाँ धान दिने यिनीहरूले नै हो कि, यो बेकार हो अमेरिका गएर हल्ला गर्नु, उता गएर बेकार हो कि। यही एरियामा हामीले कन्सन्ट्रेट गऱ्यो भने मात्रै यिनीहरू गरम छल्ने आउने हुन् कि, यिनीहरू पैसा पनि खर्च गर्छन् फेरि होइन।
हजुर।
ती आए, अब यसले गर्दा प्रचार प्रसार हुन्छ होइन, अब बाइकर्सहरू प्रचार प्रसार होला, त्यो तपाईँको टुरिस्टहरू प्रचार प्रसार हुन्छ। फेरि पिएम गयो भनेपछि वाला पनि हुन्छ, युट्युबमा पनि हेर्छन् मान्छेहरू।
हजुर।
किन तपाईँले अहिले गएर खोज्यो भने हिन्दीमा पनि बनाइरहेछन् कि मान्छेहरूले यो युट्युबमा। यो पोजिटिभ हो भन्छु म, यो राम्रो हो। त्यसले गर्दा अमूल्य चाहिँ नगरिदिउँ। त्यो द्वितीय सेकेन्ड सेक्रेटरी तहको मान्छेले भेट्न गएको, त्यो उसलाई सेकेन्ड सेक्रेटरी तहको मान्छेलाई उनलाई भेट्न बोलाउने भनेपछि ऊ त घिस्रेर आउँछ कि त्यहाँ त।
प्रधानमन्त्री बालेन शाहको क्रेज त्यत्तिकै छ, जसरी भेट्न त यहीँ नै आइहाल्थ्यो, त्यहाँ जानुपर्ने।
यही रात रात हामी अब लुकाएर यदि भेट्नु छ भने राति 12 बजे भेट्न बोलाएपछि कसले थाहा पाउँछ भन्नुहोस् त?
ओहो, तर प्रधानमन्त्रीको स्वभाव पनि त्यस्तै छ नि, जस्तो दिउँसो केही पनि नगर्ने, जब 12 बज्छ त्यसपछि मात्रै उहाँले आफ्नो स्ट्याटस लेख्ने होस् अथवा केही त्यस्तो नयाँ काम पनि 12 बजेपछि गर्नुहुन्छ। र उहाँले धेरैले पनि प्रश्न गर्नुहुन्छ, कालो लुगा चाहिँ उहाँले किन लगाउनुहुन्छ?
मैले कालो लुगा त हाम्रो उसमा त के भनेपछि तपाईँको कालो लुगा भनेको दुईवटा, अब मलाई म जानकार होइन है, एउटा त के छ तन्त्र मन्त्रसँग जोडेको भन्छु कालो लुगाहरू तपाईँ हामी अघोरी लगायतकोले गर्छन्, त्यसमा म धेरै जान चाहन्न किनकि मेरो एरिया होइन यो।
ओहो।
अर्को के हो भने चाहिँ कालो लुगा विरोध पनि हो, कि विरोध पनि हो, असन्तुष्टि पनि हो, यो कालो लुगा असन्तुष्टि पनि हो, उहाँलाई यो व्यवस्था के केसँग असन्तुष्टि छ नि त्यो पनि म्यासेज हो कि।
ओहो।
र एउटा कुरा चाहिँ यति यो कुरा चाहिँ पिएमको हैसियत मैले भने, अर्को कुरा पहिलादेखि मैले भन्दै आएको मेयर हुँदाखेरि नै पर्दा पछाडिबाट राजनीति चल्दैन कि। अहिले पहिला मेयर हुनुहुन्थ्यो ठिकै थियो, त्यो बेला पनि हामी यो गलत भइरहेको थिएँ। अहिले पनि के हो भने तपाईँको प्रधानमन्त्री भइसकेपछि पर्दाभन्दा अगाडि आउनुपर्छ र सोसियल मिडियाबाट तपाईँको सरकार चल्दैन कि, सोसियल मिडियाबाट सरकार चल्दैन, सोसियल मिडिया या पर्दा पछाडिबाट सरकार चल्दैन, फेसै गर्नुपर्ने हुन्छ कि म फेस गर्ने अगाडि आउनुपर्छ।
जस्तै प्रधानमन्त्री बालेन शाहको त्यहाँ जुन भ्रमण देखियो, उहाँको सुरक्षाको प्रोटोकलको हिसाबले हेर्ने हो भने त्यति त्यहाँ स्ट्रङ देखिएन, जहाँ पनि ओर्लिरहेको देखियो होइन। त्यो अवस्थामा कस्तो हुन्छ? तपाईँ त सुरक्षा उसमा लामो समय काम पनि गर्दै आउनुभएको छ, यस्तो अवस्थामा के देख्नुहुन्छ तपाईँले?
होइन, यो सब तपाईँले भन्नुभयो नि, एउटा के हुन्छ भनेपछि यदि कुनै कारकेड या भ्रमणको उसमा सुरक्षा निकायले त्यसको लागि सर्टन मापदण्डहरू बनाएको हुन्छ, कहाँ रोक्ने कहाँ नरोक्ने कहाँ के गर्ने। तर समस्या के हुन्छ भने चाहिँ भिआइपी ओर्लिदिन्छ कि, यी नेताहरू यिनीहरू नेताहरू के हुन्छ जहाँ भिड देखिन्छ ओर्लिदिन्छ। मोदीजी ओर्लेको होइन भन्नुहोस् त, कहाँ आउनु लागेको मान्छे मोदीजी बाटोमा ओर्लिदिए, मोदी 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 भनेर लागे, हौसे ओर्लिदिए बाटोमा। त्यो बेला सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँको सुरक्षामा जुन खटेको उनीहरूलाई च्यालेन्ज हुन्छ, उनीहरूले त्यो किसिमको तयारी पनि गरेका हुन्। त्यसमा चाहिँ हामीले अन्यथा पनि लिनु मिल्दैन, फेरि लिनु मिल्दैन, अन्यथा लिनु मिल्दैन, त्यसलाई
त्यस्तो अवस्थामा त्यस्तो अन्यथा लिन मिलेन।
मिल्दैन। यो यी प्रधानमन्त्री सँगसँगै राजनीतिक पनि हुन् कि नेता पनि हुन् नि त, यी त भोट जितेर आएका छन्। पब्लिकको त जुन पब्लिकले एक्सेस जुन खोज्छ यिनीहरू दिनु पनि पर्ने हुन्छ। मैले पनि हेरेको थिएँ तपाईँको त्यो बाटोमा फुल लिएर उभिएका महिलाहरू उनीहरू होइन, उनीहरूले भेट्न खोज्छन्, छुन चाहन्छन् कि यो पोलिटिसियनहरूलाई होइन। त्यसले गर्दा के हुन्छ कहिले कहिले यो सिक्युरिटीको जुन यो मापदण्डहरू बनाएको हुन्छ त्यो ब्रिज पनि हुन्छ कि, त्यो ब्रिज भएपछि के हुन्छ भनेपछि त्यसलाई व्यवस्थापन गर्ने जिम्मा सुरक्षा निकायको हुन्छ, उनी त्यही किसिमले तयारी पनि गरेका हुन्छन्। फेरि त्यसमा हामीले अन्यथा पनि लिनु मिल्दैन फेरि।
जस्तै प्रधानमन्त्रीको भिडियो खिचेकै आधारमा सेनाले त्यो फुटेजै डिलिट गरिदियो, हेर्नुहोस् त, यस्तो यो सञ्चार माध्यममाथि यो हस्तक्षेप भएन र यसो?
होइन, यो हो तपाईँले भनेको जस्तो दुईवटा कुरा छन् मलाई लागेको कि, किनकि अब एउटा कुरा त के भनेपछि यदि सञ्चार माध्यमले फोटो खिचेको छ भनेपछि डिलिट चाहिँ गर्न पाइन्न है, फेरि डिलिट गर्न पाइन्न।
हजुर।
तर अब त्यहाँ कुरा के आयो भनेपछि एउटा त पब्लिकहरू के भनेपछि पब्लिकहरूले बुझेका छैनन् कि भिआइपीको ढोका सुरक्षाकर्मीले खोल्ने गर्छन् नर्मली। त्यो किन खोल्छन् भनेपछि जब सबै एरिया सिक्योर देखेपछि मात्रै उनीहरूले भिआइपीलाई बाहिर निकाल्ने हो होइन। भिआइपीले आफै ढोका खोल्दैन, तर हाम्रो पिएमले त आफै पनि खोलिदिनुहुन्छ, आफै गाडी पनि चलाइदिनुहुन्छ उहाँले। सिक्युरिटी प्रोटोकलमा भिआइपीले गाडी चलाउन पाइँदैन कि, पाइँदैन, त्यो चाहे पाइँदैन। तर हाम्रो ब्रिज गरिदिन्छन्, राजाले त आफै गाडी चलाएको देखेको छौँ हामीले, चाहे वीरेन्द्र सरकार हो न ज्ञान सरकारले पनि गाडी चलाउँथ्यो आफै, त्यो सिक्युरिटी प्रोटोकल त्यो पाउँदैन। र अर्को मैले के देखेँ भनेपछि तपाईँको यो उहाँको बच्चा अर्कोले बोकेको मैले देखेँ कि, त्यो अहिले काठमाडौँमा सामान्य भएको छ भन्नुहोस् त, हरेकले नानी राखिरहेछन्, यो नानी राख्छ नि त बच्चा खेलाउने, हरेक घरमा धेरै जस्तो घरमा देख्छु कि म, किनकि इङ्गेजमेन्ट हुन्छ, काम हुन्छ, पिएमको वाइफको आफ्नै किसिमको इङ्गेजमेन्ट पनि हुन्छ, उनलाई पनि त मान्छे भेट्न आउँछ नि त, भेट्न आउँछ, उहाँलाई इङ्गेजमेन्ट हुन्छ, उनले पनि नानी राखेको हुन्छ, नानी राखेको हुन्छ। र त्योदेखि बाहेक पनि तपाईँ अहिले हामी घर घरमा गयो भने बाउ आमाको लागि कसैको बच्चा विदेशमा छन् या कसैको बच्चा यहाँ छन्, उनको इङ्गेजमेन्ट छन् भनेपछि एउटा दुईवटा त्यो नर्स राखेको त हाम्रै आफन्तहरू कति घरमा नर्सहरू छन् भन्नुहोस् त, दुई दुईवटा नर्स राखिरहेछन् भन्नुहोस् त। त्यसले गर्दाखेरि के भनेपछि त्यसलाई पनि अन्यथा लिनु मिल्दैन, एकतिर त्यो भयो होइन। फेरि हाम्रो के छ भनेपछि खिचेको त्यही हो जस्तो लाग्छ मलाई होइन।
र सुरक्षाकर्मीले पनि बुझेनन् त्यो कुरा, किनकि त्यसलाई पोजिटिभ वेले पनि लिएर जान सकिन्थ्यो नि त। अहिले हामीले कुरा यो पोजिटिभ वे हो कि, म त अन्यथा लिँदैन त्यसलाई। बच्चा यदि अरूले बोकिदिएर म अन्यथा लिँदैन, ढोका अरूले खोल्दैछ म अन्यथा लिँदैन, ब्याग अरूले बोकिदिन्छ त्यो पनि म अन्यथा लिँदैन, छाता उडाउँदा पनि इस्युजहरू आउँछ।
जस्तै ब्याग पनि बोकिदिरहेको हुनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ छाता उडाउँदा नि इस्यु आउँछ नेपालमा।
किनकि तपाईँले अहिले सम्झ्यो भने 2-3 वर्षको तपाईँले युट्युबमा फेला पार्नुहुन्छ, यो डेभोस हो कि G8 मिटिङमा जाँदाखेरि ट्रम्प आइरहेछ होइन, ट्रम्प आइरहेछ, तर त्यहाँ जुन ग्यादरिङ छ नि, ग्यादरिङमा के एबनर्मल चिज देखेँ मैले धेरैचोटि हेर्दाखेरि मैले नोटिस गर्न सकिनँ।
हजुर। हजुर।
तर त्यहाँ ग्यादरिङ कसको छ थाहा छ? विश्वका ठुल्ठुला नेताहरू छन् कि त्यहाँ फ्रेन्च राष्ट्रपति छन्, क्यानेडियन राष्ट्रपति छ, यो बेलायती, यो फ्रेन्च राष्ट्रपति छ, बेलायती प्रधानमन्त्री लगायत त्यहाँ भिआइपीहरूको ठाउँ पनि उनीहरूले के सेक्युरिटी थ्रेट देखे कि ट्रम्पको जुन आउने छ नि, सिक्रेट सर्भिसले कमसेकम तपाईँको 15-20 सेकेन्ड रोकेको छ क्या ट्रम्पलाई। भन्नुहोस् त, भिआइपी भएको ठाउँलाई पनि सिक्योर देखेनन् कि उनले, जबकि यहाँ दुनियाँभरिका यो राष्ट्राध्यक्षहरू छन् त्यसलाई पनि सिक्योर फिल गरेनन् होइन। त्यो अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि के छ भने भिआइपी भनेको भिआइपी हो है, किनकि भिआइपीलाई छिचक्क के तपाईँ हामीलाई के होस् त्यसको त्यति ठुलो असर जाँदैन।
हजुर।
भिआइपीलाई छिचक्क हुनसाथ के हुन्छ भनेपछि त्यसले चाहिँ अर्कै त्यसले असुरक्षा वातावरण, त्यसले अर्कै किसिमको मेसेज जान्छ कि। त्यसले गर्दा यो कुरामा हामी पनि संवेदनशील हुन जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तै अहिले धेरै चर्चामा हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङ, जस्तै उहाँ जहाँ पनि पुग्नुहुन्छ जनताको माग पनि सम्बोधन गरिराख्नु भएको छ, तर उहाँमाथि नै धेरै आरोप लाग्ने गरेको छ।
हो
यस्तो पनि गृहमन्त्री हुन्छ, आफ्नो वेट छैन पनि भन्छन् धेरैले। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो इमेच्योर देख्छु म। हामीले धेरैचोटि भन्छौँ उहाँले गाली गरेको होइन, यो चाहिँ नगरिदिए हुन्थ्यो भने। जस्तै अहिले पनि मलाई चित्त नबुझेको भने आज बिहान मात्रै पनि कुरा गरेको थिएँ मैले होइन टेलिभिजनमा। एउटा के हुन्छ भने तपाईँको जस्तै अब 3 वर्ष यो सानो बच्चाको एउटा रेप एन्ड मर्डर भयो, त्यसमा चाहिँ हामीलाई पनि सिम्प्याथी छ, त्यसमा ऐनमा सुधार गर्नुपर्छ, पब्लिकलाई अवेर गर्नुपर्छ, फ्यामिलीलाई अवेर गर्नुपर्छ, समाजलाई अवेर गर्नुपर्छ, आफ्नो ठाउँमा छ त्यो।
हजुर हजुर।
तर त्यो इस्यु क्राइम इन्भेस्टिगेसन गर्ने भनेको तपाईँको लोकल अथोरिटीको काम हो कि, यदि त्यसलाई भविष्यमा फेरि अगाडि त्यो सुधार गर्ने काम पनि लोकल अथोरिटीको होइन। अब पब्लिक कन्जम्सनको लागि तपाईँको जहाज चढाएदेखि लिएर जम्मै वार्ताको फोटोहरू तपाईँले बाहिर ल्याउनुहुन्छ भनेपछि त्यसको मेसेज त राम्रो जाँदैन
पीडक पनि आयो, पीडितको दुइटैको यो सामाजिक सञ्जालमा यतिखेर भाइरलै छ। यो यस्तो गर्नु ठिक हो र?
होइन। एउटा यो पनि राम्रो होइन जुन उहाँले यहाँ बोलाएर त्यत्रो हुँदाहुँदै तपाईँको हरेक चिज तपाईँ काठमाडौँ लिएर आउनुहुन्छ, छलफलमा राख्नुहुन्छ भनेपछि यसले सन्देश राम्रो जाँदैन कि, त्यसले गर्दा जाँदैन। यदि तपाईँले यदि त्यो बाहेक पनि केही कुरा थियो भनेपछि आफ्नो अब त्यहाँ अपराधी समातिसकेको छ, इन्भेस्टिगेसन प्रपरली भइरहेछ, पुलिसले काम नगरेको भन्ने छँदै छैन, प्रपरली काम पनि गरिरहेछ होइन। तर तपाईँ यहाँ लिएर आउनुहुन्छ र त्यसलाई हरेक यो उसको फोटो खिचेर तपाईँ उसमा राख्नुहुन्छ, त्यसको सन्देश राम्रो जाँदैन कि। एउटा कुरा त्यो हो। र अहिले चाहिँ एउटा कुरा नराम्रो भइरहेछ तपाईँले भने जस्तै, किन मैले पनि हेरेँ आज बिहान कि जुन सानो बच्चा छ नि अभियुक्तसँग गरेको जो इन्टरभ्यू भन्छु, त्यो बयान भन्दा पनि इन्टरभ्यू हो कि, इन्टरभ्यू बाहिर आयो, इन्टरभ्यू लिने मान्छेको मलाई थाहा भएन, अब कसैले डक्टर भइरहेको छन् इन्टरभ्यू लिने, अब को छ थाहा छैन त्यो होइन।
ओहो, पीडक। त्यहाँ प्रहरीले पनि भिडियो खिचेको देखिरहेको छ त्यहाँ फुटेजमा।
होइन, पुलिस चाहिँ दुईजना यता देखिन्छ बसेको, एकजना हतियारसहित छ, दुईजना बसेका छन्, उसलाई कुर्सीमा राखेका छन्, कसले इन्टरभ्यू गरिरहेछ। अब त्यो त भोलिको दिन थाहा होला, या त फेरि पुलिसले पनि अब यो कुरा बुझ्ने कुरा गर्यो। यस्ता कुरा संवेदनशील कुराहरू बाहिर ल्याइदिनु हुन्न कि। अब यहाँ समस्या के भइदियो भनेपछि आफू पपुलर हुनुको लागि हो कि या अननोइङली हो कि, फेरि यहाँ समस्या के छ भनेपछि जनता पनि हरेक कुरा खिच्न छिरिरहेको छ नि, हरेक हातमा मोबाइल छ, कसले कहाँबाट खिचिरहेको छ त्यो पनि थाहा छैन होइन। अब यहाँ बयानका कागजहरू बाहिर ल्याइदिने चलन छ, अब यस्ता बयान गराएको कुराहरू बाहिर ल्याइदिने छ, यसले राम्रो गर्दैन, यसले सन्देश चाहिँ राम्रो जाँदैन कि। जुन यदि यो जुन बाहिर आएको यो सही हो, एआईबाट बनाएको होइन भनेपछि यसमा छानबिन कारवाही चाहिँ गर्नुपर्छ जसले गरेको बाहिर। यो म त क्राइमै भन्छु यस्ता कुराले, यो क्राइम हो कि यो त
जस्तै कति शानसँग त्यो भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेको त्यो भिडियो यतिखेर भाइरलै छ, जुन यसले समाजमा कस्तो खालको सन्देश जान्छ?
हो, एकदम भाइरल छ। मैले कुनै राम्रो सन्देश जाँदैन यसले। एउटा त के हुन्छ भने तपाईँको सबभन्दा पहिला त प्रहरीले गरेका अनुसन्धान, उसले केही कुरा भनिरहेछ, भोलि दिन प्रहरीले अनुसन्धान गर्दाखेरि त्योभन्दा फरक उसमा गइदियो कहीँ प्रहरी भनेपछि प्रहरीले गलत अनुसन्धान गर्दैछ है, कसैको दबावमा अनुसन्धान लुकायो भन्ने कुरा एउटा मेसेज त्यो जान्छ कि।
हजुर।
अर्को के हुन्छ भनेपछि अभियुक्त छ, त्यसको पनि त अधिकार छ नि त, त्यसको पनि सुरक्षाको कुराहरू आउँछन् कि। किनकि हामीले योभन्दा पहिला पनि देखेको छौँ यस्ता अभियुक्तहरूले तपाईँको पुलिसमा कस्टडी भएका अभियुक्तहरूले भारततिर, नेपालमा त्यति भएको छैन, कुटपिट भएका यस्ता अभियुक्तहरू मारेका छन् कि, यस्ता घटनाहरूले मारेका छन् भन्नुहोस्, कुटेर मारिदिएका छन् भन्नुहोस् त, उसको सुरक्षाको पनि कुराहरू आउँछ कि। एउटा त्यो भयो। अर्को के हुन्छ भनेपछि सरकारले आफू के भन्छ अनुसन्धान गर्नुभन्दा पनि पपुलर हुनको लागि यस्ता उटपटाङ काम गर्छ भन्ने पनि मेसेज जान्छ कि यस्तो कुराहरूले। यस्तो कुरा गर्दै यो साह्रै संवेदनशील हो यो जुन तपाईँले भन्नुभयो नि। लक्कीली मैले पनि आज बिहान हेरेँ, मलाई साह्रै संवेदनशील लाग्यो इस्यु यो।
जस्तै यो सामाजिक सञ्जाल यतिखेर यो भएको भन्दा नभएको कुराहरूलाई बढी प्रचार गरिने यस्तो चाहिँ अहिले बढी चल्दै आएको छ। जस्तै सुरक्षा निकायले यसलाई खासै चासो दिएको देखिँदैन, यसलाई कसरी नियमन गर्न सकिन्छ होला?
होइन, सुरक्षा निकायले मात्रै नियमन यसलाई गर्न सक्दैन कि यस, किनकि योभन्दा पहिला ओलीको यो मलाई याद छ, ओलीजीले त पछि गर्नुभयो र काहीँ काहीँ न काहीँ तपाईँको सत्ता जाने उसो पनि गयो, यो वाक अधिकार जुन मान्छे वाक स्वतन्त्रता लगायतको कुरालाई जोडेर होइन, अहिलेको सरकारले पनि घाँडो भइरहेछ, चाहेर पनि के गर्न सकिरहेको छैन। र अल्टिमेटली के छ भने तपाईँले हेर्नुभयो नि अस्ट्रेलियामा होला, फ्रान्समा होला, धेरै जसो देशमा के छ भने यसमा काहीँ न काहीँ नियन्त्रण र नियमनहरू भइरहेछ कि नियमन नियन्त्रण गर्न जरुरी छ होइन। यो समस्या कस्तो भइदिरहेछ भनेपछि हुँदै नभएका कुराहरू, एआईबाट बनाएका भिडियोहरू होइन, र यो जुन किसिमले तपाईँको हुँदै नभएका, जबसम्म तपाईँले त्यो कुरा बुझाउनुहुन्छ सम्झाउनुहुन्छ तबसम्म ड्यामेज गरिसकेको हुन्छ कि यसले राम्रो गरिरहेको छैन। घर भाँड्ने, परिवार भाँड्ने, मान्छेले आत्महत्या गर्ने, आत्महत्या गरेको घटनाहरू पनि छ नि त। के कुरा बाहिर आइदिन्छ, मान्छेले आत्महत्या गरिदिन्छ, यस्ता घटनाहरू पनि छन् होइन। त्यसले यो चाहिँ डरलाग्दो रूपमा बढिरहेको छ। सरकारले चाहिँ सिरियसली सोच्नुपर्छ, यसलाई सिरियसली सोच्नैपर्छ यसलाई।
जस्तै फ्यामिलीमा बसेर हेर्न नसक्ने खालको सामग्रीहरू पस्किरहेको पनि हामी देख्छौँ होइन।
छ त
जस्तै अब राम्रै कुरा भएको कुरालाई चाहिँ यो सरकारले चाहिँ त्यसलाई चाहिँ मेटाउने प्रयास गर्छ, यस्ता कुराहरूलाई चाहिँ फेरि केही पनि गरेको देखिँदैन।
हो,
यो खास के हो यो?
देखिन पनि हो। जस्तै अब ए हेरौँ न, जस्तै अहिले मैले तपाईँलाई गफ गरिरहेको छु होइन, मलाई लाग्छ हामीले कसैलाई गाली गरेका छैनौँ कि, हामीले संवेदनशील भएर गफ गरिरहेको छौँ, गलत जे देखेको छ गलत भइरहेको छौँ, जे सही छ सही भइरहेको छौँ, र आएपछि तपाईँले तल हेर्नु गाली गर्ने मान्छे आइपुग्छन् कि त्यो त राम्रो होइन नि त भन्छु कि म, यो त राम्रो होइन नि त।
हजुर।
त्यसले गर्दा
यो समाज कहाँ जाँदैछ यस्तो यो जुन?
यो अराजक भइरहेछ, अराजक भइरहेछ। आज बिहान पनि मैले एक ठाउँमा कुरा गरेको, यो के छ भने तपाईँको जुन द्वन्द्व भयो नि हाम्रो माओवादी 10 वर्ष द्वन्द्व भयो, त्यो द्वन्द्वले धेरै खराब कुराहरू लिएर आएको छ है यो समाजमा, जुन मध्ये तपाईँको अराजकता पनि हामीहरू भन्छौँ, अराजकता, नेगेटिभिटी, त्यो समाज छिन्न भिन्न, जुन समाजको अनुशासन खत्तम होइन, लगायतका धेरै उद्दण्डता लगायतका धेरै कुरा बढाएर लिएर आएको छ। त्यो हामीले अहिलेसम्म अनुसन्धान गरेनौँ कि हाम्रो यो बाहिरतिर के हुन्छ भनेपछि यस्तो चरण हामीले क्रस गरेछौँ भनेपछि त्यसले पनि के कुरा चाहिँ अगाडि फलो, त्यसले अगाडि अहिलेसम्म पनि त्यो कुराहरू के बाँकी छन् कि भनेर अध्ययन गर्ने चलन छ कि हामीले अध्ययन गरेको छैन, अध्ययन गर्नुपर्छ भन्छु म। यो द्वन्द्वलाई पनि अध्ययन गर्नुपर्छ। द्वन्द्वलाई एउटा त के छ भने टिआरसी लगायतको त्यो छुट्टै कुरा भयो, त्यसले समाजमा के असर पार्यो। जस्तै अहिले हामी कृषिको कुरा गर्छौँ, जम्मै किसानहरूलाई माओवादीले लखेटेको होइनन् भन्नुहोस् त, कोहीले सामन्त भनेका छन्, कोहीले खाल्टो पुरेर गाडिदिएका छन् भन्नुहोस् त। कृषि अवस्था कहाँ पुग्यो अहिले? कृषि त्यहीँ जोडिन्छ, उद्योग त्यहीँ जोडिन्छ, उद्योगमा बम पड्काइदिएर मान्छेलाई गरिदिएर समाजमा के भन्छ जो अनुशासन त समाज तपाईँको घर टोलो पनि समाजमा अनुशासन थियो नि त, पुलिसमा जानै पर्थेन होइन, थियो नि त, समाजले आफ्नो अनुशासन आफै कायम गर्थ्यो कि जम्मै फेब्रिक्सहरू भत्काउनेदेखि लिएर हो। यसमा पनि अध्ययन गर्नु जरुरी छ कि काहीँ न काहीँ त्यो कन्टिन्यू भइरहेछ कि त्यो अहिले अराजक छ समाज, अहिले एकदमै अराजक छ अहिले।
जस्तै अर्को प्रसङ्ग, जस्तै अब प्रधानमन्त्री मुस्ताङबाट आज फर्किनुहुन्छ, फर्के लगत्तै रवि लामिछाने फेरि मधेस प्रदेशको यात्रामा निक्लिने यतिखेर चर्चा चलिरहेको छ। उहाँले अब मधेस जानुको यसको रहस्य चाहिँ के हुनसक्छ, के को लागि उहाँ मधेस जाँदै हुनुहुन्छ?
होइन, मलाई चाहिँ यो हुन त म राजनीतिक विश्लेषक होइन, अलिअलि तपाईँले आउँछ भन्नुभयो तपाईँले होइन, मलाई के लाग्छ भनेपछि उहाँहरूले एउटा लहरमा मधेसबाट केही भोटहरू ल्याउनु भयो र बिचमा तपाईँले के देख्नुभयो भनेपछि मधेसका जति पनि नेता एक प्लेटफर्ममा आइदिएका छन् कि, किनकि मधेसका ती नेता जिरो भए तापनि तिनले आफ्नो अस्तित्व मेटाएका छैन नि त, तिनको त आफ्नो केही न केही त छ नि, त्यहाँ आफ्नो सङ्गठन छ, आफ्नो कार्यकर्ता छन्, केही मान्छे यता आइदियो होला, एउटा लहरले यस्तो भइदियो होइन। मलाई के लाग्छ भने तपाईँको त्यो लहर चिर्नको लागि पनि जो नेताहरूले जुन सङ्गठित भएको छ नि त्यो लहर चिर्नको लागि पनि गइरहेको हो कि जस्तो लाग्छ मलाई त।
जस्तै अब यो जय नेपाल पार्टीका धवल शमशेरले चाहिँ पूर्व राजालाई भेटेको चर्चा यतिखेर चलिरहेको छ। यो खास राजालाई भेट्ने बित्तिकै सामाजिक सञ्जालमा अब राज संस्था फर्किने हो कि भन्ने धेरैले आकलन गर्नुहुन्छ। यो राज संस्था फर्किने कुरा 25 वर्षभन्दा बढी भइसक्यो, फर्किने कुरा चलिरहेको छ, तर राजा स्वयं आफै म फर्किन्छु भनेर उहाँले भन्नुहुन्न, तर यहाँ चाहिँ ताप्के तात्नुभन्दा नि भिड चाहिँ बढी तातिरहेको देखिन्छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
फेरि यो मान्छेले बढी हल्ला गरे, उहाँको पनि कसले कसले हालेको देखेँ मैले, राजासँग बडा पोजिटिभ कुराहरू भए, मलाई चाहिँ राजासँग केही कुरा भएको मलाई लाग्दैन उहाँको पनि होइन। यो त के हो भनेपछि हिमानी ट्रस्टका 3टा पेन्टिङ अक्सनमा थिए, त्यो बाजुरा है कताबाट उसमा त्यो पैसा डोनेट गर्नको लागि होइन, त्यो अक्सन चलिरहेको छ जस्तो लाग्छ अहिले पनि मलाई होइन।
हजुर।
त्यो अक्सन चलिरहेको छ, तिनवटा पेन्टिङहरू कि त्यो हिमाली सरकारले बनाएको पेन्टिङहरू हो होइन। अब त्यही सिलसिलामा उहाँले मात्रै होइन कि धेरैले भेटेका छन् कि राजाले। अब राजासँग उभिने फोटो खिच्ने, अब राजाले पोलिटिकल कुरा त गर्ने कुरा आउँदैन नि त्यसमा। मलाई लाग्छ राजाले पोलिटिकल कुराहरू धेरै किङबाट हुन्छ जस्तो मलाई लाग्दैन, किन किङलाई आफ्नो स्ट्यान्ड मलाई लाग्छ धेरै क्लियरली थाहा छ जस्तो लाग्छ मलाई क्या। अब यहाँ त के छ भनेपछि तपाईँ पशुपति गएपछि यो पशुपतिको चन्दन हो भनेर मान्छेले हल्ला गर्छ नि, सबैले त पशुपतिभित्रको चन्दन ल्याउँदैन नि त, कोहीले त बाहिरबाट चन्दन लिएर आउँछन्, पशुपति चन्दन भनेर हल्ला गर्छन् होइन।
हजुर।
मलाई त्यस्तो लाग्छ यो त्यो भगवान् पशुपतिभित्र शङ्कर भगवान्ले त भन्दैन नि यो चन्दन लिएर जा, उता चुपचाप बसेका छन् त्यहाँ, कोहीले त्यहाँबाट लिएर आउँछन्, कोहीले बाहिरबाट लिएर जान्छन्, कोहीले ढोकाबाट लिएर जान्छन्, या तपाईँले लिएर तपाईँबाट मागेर लिएर जान्छन्। यो त्यस्तै जस्तो लाग्छ मलाई।
दुर्गाप्रसाद धवल शमशेरको सम्बन्ध पनि खासै लामो समयसम्म टिकेन। पार्टी खोल्नुभन्दा अगाडि नै उहाँहरू बिचमा मनमुटाव सुरु भयो। धवल शमशेरले चाहिँ राजदरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हुन् भनेर भन्नुभयो। त्यसपछि दुर्गाप्रसाद फायर भएर होइन यो राजदरबार हत्याकाण्ड राणाले गराएको हुन् पनि भन्नुभयो दुर्गाप्रसादले। यो चर्चा एकदमै चल्यो र दुईजना बिचमा मनमुटाव सुरु भयो। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सबभन्दा पहिला त के भनेपछि जुन धवल शमशेरले भन्नुभयो, जुन यो आयोगले जुन प्रतिवेदन दियो नि, त्यो प्रतिवेदन बिल्कुल सही छ, त्यसमा भएको कुराहरू पनि बिल्कुल सही छ होइन।
हजुर।
म पनि एउटा त्यहाँ तपाईँले खोज्यो भने म पनि एउटा विज्ञको रूपमा मलाई पनि बोलाएको थिएँ कि, म पनि गएको थिएँ आयोगमा। त्यो बेला यो संसद उसमा थियो नि त, आयोग बनेको थियो, किरण गुरुङ ऊ हुनुहुन्थ्यो, मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ क्या त्यहाँ। उहाँले भनेको कुरा सही हो, तर दुईवटाको नेचर मिल्दैन कि। र दुर्गाजीको मलाई के लाग्छ भने दुर्गाजी अभियन्ता हो कि, उहाँ राजनीतिज्ञ होइन, उहाँ चाहिँ राजनीतिज्ञ हो। राजनीतिज्ञ र अभियन्ताको तपाईँ एक ठाउँ बस्नै सहज हुँदैन कि राजनीति, किनकि त्यसले गर्दा मलाई जब डे वान दुईवटा मिल्ने भन्ने कुरा थियो, मैले कहीँ लेखेको पनि छु त्यो कुरा कि यी दुईजना चाहिँ सँगै अगाडि बढ्न सक्दैन भन्ने मैले लेखेको छु।
हजुर।
त्यो चाहिँ लेख होइन, कहीँ यो ट्विट हो कहीँ मैले लेखेको थिएँ। र मलाई यिनीहरूसँगै बढ्नै सक्दैनन्, यदि बढे अगाडि गयो भने पनि सँगै बस्न सक्दैन मैले भनेको थिएँ। दुईवटा फरक फरक प्रोडक्ट्सहरू हुन् क्या, दुईवटा फरक प्रोडक्टलाई एक ठाउँमा ल्याएपछि तपाईँको के हुन्छ भनेपछि एउटा त हुँदैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब उहाँ पनि एक्लै, उहाँ जे हो दुर्गा प्रसाई हो क्या, एउटा पब्लिक फिगर त हो नि त, अभियन्ता हो, पब्लिक फिगर हो, ठिकै छ त्यो। अब उहाँको पनि के छ भनेपछि अब भविष्यमा गएर के होला आफ्नो ठाउँमा छ त्यो, तर अहिले त पार्टीले पार्टीको रूप त लिन सकेको छैन नि त।
उहाँले भन्नुहुन्छ म राजनीति गर्न आएको होइन, म नेता बनाउन आएको हो, अब धवल दाईलाई म नेता बनाउँछु पनि भन्नुभयो।
होइन, बनाए भइहाल्यो नि त। अहिले पनि के छ भनेपछि अलग अलग भए तापनि अभियानको उद्देश्य त एउटै छ नि त उहाँहरूको होइन। अब देश बनाउनु छ, राजा लिएर आउनु छ भनेपछि उद्देश्य त एउटै छ नि त, एकअर्कालाई सहयोग गरेर भइहाल्यो, अलग अलग बसे पनि त सहयोग गर्न मिल्छ नि त।
जस्तै राज संस्था चाहिँ कतिको आवश्यक छ यो अहिलेको परिवेशलाई हेर्ने हो भने?
मलाई चाहिँ यो संवैधानिक राजतन्त्र हुनुपर्छ कि जस्तो लाग्न थाल्यो क्या अहिले आएर।
अहिले आएर त्यस्तो तपाईँले फिल गर्न थाल्नुभयो?
हो, मलाई पनि फिल भइरहेको छ, किनकि अहिले धेरैजनाको, किनकि मैले तपाईँलाई भने अब नाम चाहिँ लिन मिल्दैन, माओवादीका नेताहरू छन् कि हामी चिनेका, उनीहरू पनि भन्छ बरु राज्य ठिक थियो भन्छन् कि उनीहरू पनि।
राजा नै ठिक छ भन्न थाले।
स्थायित्व थियो जस्तो लाग्छ मलाई कि, किनकि राजाले जुन गल्ती गरे त्योभन्दा बढी सजाय पाए जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले हामीहरू हेरौँ त स्थायित्व, किनकि म त क्याम्बोडिया पनि बसेँ, क्याम्बोडियामा तपाईँले हेर्नुभएको होला, हुनसेन त तानाशाह थिए नि त, तानाशाह थिए।
हजुर।
अब स्पेनमा पनि तपाईँले हेर्नु भने जनरल ऊ थियो नि मार्को को थियो जनरल, उनले त ल्याएको नि राजाले फिर्ता होइन, फिर्ता लिएर आए।
हजुर।
जब उनीहरूले आफ्नो अस्तित्वमाथि, जब उनीहरूमाथि प्रश्न चिन्ह आउनु थालेपछि लिएर आएका हुन् नि त, राज्य देश चाहिँ कमजोर भयो, स्थायित्व भएन कि देशमा, त्यसले गर्दा गार्जियनको रूपमा आयो कि। क्याम्बोडियामा कन्टिन्यू छ, स्पेनमा पनि कन्टिन्यू छ राजा होइन। त्यसले गर्दा यहाँ पनि त्यो देखिन थाल्यो कि यो, त्यसले गर्दा गार्जियनको रूपमा राजा चाहिने हो कि जस्तो फिल। यो फेरि म चाहिँ फेरि यो राप्रपाको पछि लाग्ने या धवल यिनीहरूवाला होइन कि, यो मेरो पर्सनल भ्यू हो, म गलत पनि हुनसक्छु, यसमा मेरो केही पनि छैन फेरि कसै
धेरैले भन्छन् अब राज संस्था बिउतेन भने देश अब दुर्घटनामा जान्छ भनी भन्छन् धेरैले आकलन गर्छन्। त्यस्तो अवस्था आउन सक्ला अब?
होइन। यो जियो पोलिटिक्स हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा चिज म छोटोमा तपाईँलाई भन्छु, यो हुन त जति घन्टा गरी गफ गरे पनि पुग्छ, तर म एकदमै छोटो भनिदिन्छु तपाईँलाई। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि जुन वेस्टर्न हेमिस्फियर छ नि, वेस्टर्न हेमिस्फियर भनेको अमेरिकन दबदबा भएको एरिया भनेको तपाईँको North America, South America plus तपाईँ क्यारिबियनहरू, यो अमेरिका दबदबा भएको ठाउँ, अमेरिकाले चाहने कोही पनि त्यहाँ गएर जाओस्। र यो बिचमा त्यो पछि बुझ्न सजिलो हुन्छ कि। र त्यो बिचमा के भयो भने चाहिँ चाइना गएर त्यहाँ पनामा कनाल लिइसकेको रहेछ, चाइना गएर तपाईँको भेनेजुएलामा कब्जा गरिसकेको रहेछ, अमेरिकाले बुझ्यो, झस्क्यो, त्यो पछि पनामा लियो फिर्ता, यो बिचमा भएको छ नि त।
हो हो।
त्यो पछि तपाईँको उसले त्यहाँ व्यापार पनि बढेको, त्यहाँ भेनेजुएलाको राष्ट्रपति उठाएर ल्याएर भेनेजुएला पनि आफ्नोमा लियो, उसले चाहन्न त्यहाँको जाओस् कि। अब उनीहरूको उद्देश्य के हो भनेपछि जस्तै चिन त्यहाँ छिर्न खोजिरहेको छ, उनीहरू पनि यहाँ चिनलाई सबैतिरबाट घेर्न खोजिरहेछन् होइन। चाहे त्यो अब थाइल्यान्ड र इन्डिया र उसको लडाइँ पनि तपाईँले हेर्नुभयो, यो के भन्छ इन्डिया र चिनको पनि झडप भयो, त्यसमा पनि भारत कता कता पछि हट्यो र चिन यो इन्डिया र पाकिस्तानको अपरेसन सिन्दुरमा पनि तपाईँको भारत कमजोर भएको छ, किनकि उसले युद्ध फिर्ता लिएको नि त।
हजुर।
र अर्को तपाईँले हेऱ्यो भने त्यो पनि पछाडि चिन र अमेरिका छन् क्या, फेरि भारतको पछाडि अमेरिका छ, उतातिर चिन छ, भारत कमजोर देखियो यहाँ। अर्कोतिर तपाईँले हेऱ्यो भने यो जम्मै घेर्न खोजिरहेको छ कि यो। अर्कोतिर तपाईँले हेऱ्यो भने थाइल्यान्ड र क्याम्बोडियाको लडाइँ भएको थियो नि त, त्यहाँ पनि लडाइँ रोक्ने भनेर रिक्वेस्ट गर्ने को थाहा छ, थाइल्यान्ड थियो कि, किनकि यता अमेरिका थियो उता चाइना थियो। त्यसले गर्दाखेरि के हो भनेपछि जुन किसिमले चाइनाले उतातिर आफ्नो दबदबा गर्न खोजिरहेको थियो, अहिले पश्चिमाले यतातिर आफ्नो दबदबा गर्न खोजिरहेको थियो, किन भनेपछि चिनलाई डिस्टेबलाइज गर्नको लागि के। जुन अहिले नेपालमा यो पश्चिमा चलखेलको आइरहेछ, एकदम बढी छ है चलखेल छ, त्यो हामी पनि फिल गर्छौँ त्यो चलखेल छ।
हजुर।
त्यसको कारण के भनेपछि नेपाललाई डिस्टेबलाइज गरेर त्यसको असर चाहिँ इन्डियामा परोस्, उता परोस्। र लक्किली हामी धेरै डिस्टेबल किन भएन भनेपछि दुईवटा ठुला राष्ट्र भएर हो कि। त्यसले गर्दा के छ भनेपछि धेरै विदेशी सरकार छ, त्यसमा फेरि खेल्न बाटो के भन्छ या गेम खेल्न दिने या उनीहरूको प्रभाव बढ्न दिने, त्यो रोक्ने जिम्मेवारी त हाम्रो हो नि त। त्यसले गर्दाखेरि के भने राजनीतिकहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि क्षणिक तपाईँलाई फाइदा होला, तर लङ टर्ममा यसले फाइदा कसैलाई पनि फाइदा गर्दैन। फेरि हामीले त सिक्किम देख्यौँ नि त, सिक्किम देख्यौँ, धेरै देखेको छौँ यस्ता देशहरू धेरै देखेको छौँ। यो चाहिँ राजनीतिकहरूले विचार गर्नुपर्छ, पोलिटिकल जो अहिले रुलिङ पार्टी छ उनीहरूले चाहिँ विचार गर्नुपर्छ कुराहरू।
जस्तै इन्डिया र चाइना त हाम्रो छिमेकी राष्ट्र भयो, तर हामी दुई देश शक्तिशाली देशको बिचमा रहेर पनि आफ्नो देशलाई अझै पनि सुधार गर्न सकिरहेको छैनौँ। यो के कुराले चाहिँ अड्काइरहेको छ यस्तो अवस्था?
हामी माग्ने मात्रै भयो कि त्यो देशको इकोनोमीसँग कसरी टाइअप हुने त्यतातिर हाम्रो ध्यान गएन। भारतमा गएर रिक्वेस्ट गर्ने, सुदूरपश्चिमका बाटो बनाइदियो भन्ने होइन। त्यो बाटो बनाइसकेपछि त्यहाँको विकासको लागि उनीहरूसँग हामीले हेल्प मागेर चाहे कृषि होला, विकास होला, त्यसलाई चाहिँ हामीले जनतासँग जोड्न सके पो हुन्छ कि। अब चिनसँग, चिन यत्रो छ भन्नुहोस्, चिनसँग कहिले हाइड्रो पावर मागेछ, कहिले के मागेछ, कहिले के मागेछ, कहिले एयरपोर्ट मागेछ, कहिले के गरेको छ। त्योभन्दा त प्रविधिमा नेपालसँग कसरी जोड्न सक्ने होइन, उहाँको हो यी जम्मै कुराहरूलाई कसरी जोड्ने त्यतातिर जानुपर्ने हो कि।
उत्पादनमा कसरी जोड्ने?
किनकि मलाई लाग्दैन यदि नेपालले यो तहबाट अगाडि गयो भने उनीहरूले नै भन्छ जस्तो मलाई लाग्दैन कि, लाग्दैन, मलाई लाग्दैन।
जस्तै दुई तिहाईको सरकारले अझै पनि कृषिमा खासै चासो दिएको देख्दैनौँ हामी। जस्तै यो सरकारले त कृषिमा जस्तै अहिले मलको अभाव छ, हरेक कुराको अभाव छ अहिले, त्यसलाई समाधान गर्न सकेको छैन। कहिले कसलाई पक्रिने भन्ने, कहिले के, यतिमा लन्ठ्याइ मन्ठ्याइ मात्रै देखिन्छ सरकार। यस्तो अवस्थाले अब के देशलाई अगाडि बढाउन सक्ला?
होइन, सक्दैन बिल्कुल। एउटा सबभन्दा डरलाग्दो के हुन्छ भने कुनै पनि सरकार आएपछि उसका प्राथमिकताहरू प्रष्ट हुनुपर्छ। यो सरकार प्राथमिकता मैले देखेन कि, किनकि 100 दिनमा तपाईँको उनीहरूले के उपलब्धि गरे भने पनि उसको उनीहरूका प्राथमिकता के हुन् भन्ने थियो कि। मैले त लेखमै लेखेँ एउटा, किनकि सुरक्षा भनेको प्राथमिकता छैन, किनकि सुरक्षा हरेक ठाउँमा जोडिन्छ कि।
हजुर।
आन्तरिक सुरक्षा यदि छैन भने तपाईँको विकास पनि हुँदैन, निर्माण पनि हुँदैन, लगानी पनि हुँदैन, के पनि हुँदैन। किनकि व्यक्तिले हेर्ने भनेको सुरक्षा हो कि। लगायतका इकोनोमी पनि मैले हेरेँ, प्राथमिकता के पनि प्रश्न छैन, जम्मै टाकटुकै छन्, जे पर्दै जान्छ गर्दै जाने किसिममा देखेँ कि अहिले पनि ढिलो भएको छैन भन्छु म कि। यो सरकारले कमसेकम हाम्रो सर्ट टर्म प्राथमिकता यो हुन्, लङ टर्म प्राथमिकता यो हुन्, 5 वर्ष प्राथमिकता यो हुन्, 1 वर्ष प्राथमिकता यो हुन्, 10 वर्ष प्राथमिकता यो हुन्, त्यो प्राथमिकता थ्रो गर्नु पऱ्यो नि त। बुझ्ने मान्छे पनि छन् कि यहाँ। यो खालि ट्विटरमा हल्ला गरेर, सोसियल मिडियामा हल्ला गरेर दुई चार दिन रमाइलो होला यो, होइन।
हजुर।
किनकि अहिले मैले देखिरहेको छु सुरुमा जुन किसिमको पपुलारिटी उनीहरूको सोसियल मिडियामा छ, अहिले धेरै घटेको छ कि, एकदमै उल्टा भएको छ अहिले। किनकि जनताहरू अहिले तपाईँको सरकारमा जाइ लागेको छन् कि अहिले, त्यो कुरा बुझ्नुपर्छ। यो सोसियल मिडियाको तपाईँको पपुलारिटी लामो जाँदैन, यो कहिले पनि जाँदैन कि, जाँदैन। यो प्राथमिकता प्रश्न छैन सरकारको। तपाईँले एउटा कुरा गर्नु, मैले एज ए होलमा भन्छु सरकार प्राथमिकता प्रश्न छैन।
जस्तै राष्ट्रपतिका माननीय आशिका तामाङले पनि त्यस्तो खालको बेलामा हरकत देखाइराख्नुहुन्छ, कहिले सदनमा देखाउनुहुन्छ, कहिले अर्थ समितिको बैठकमा देखाउनुहुन्छ। अस्ति पनि उहाँ चिरिबाबु महर्जनलाई उहाँले एकदमै गाली नै गरेर त्यहाँबाट अब फोहोर फाल्न हामी दिँदैनौँ भन्नुभएको छ। जस्तै उहाँ यहाँ काठमाडौँ बसेर उहाँ फोहोर गर्ने र फेरि धादिङमा म फोहोर फाल्न दिन्न पनि भनेर उहाँले थर्काउनु भयो। त्यस भनेको लगतै भोलिपल्ट बञ्चरे डाँडामा फोहोर जान बन्द भयो।
यो राजनीति, यसमा यो अझै राजनीति गरिरहेको छन्, यसलाई चाहिँ कसरी हेर्नु छ?
यो राजनीतिक भयो, इमेच्योरिटी भयो होइन। यो त के हो भनेपछि राष्ट्रकै समस्या हो नि त। राष्ट्रको समस्यालाई कसरी हल गर्ने त्यता जानुपर्ने। यहाँ त के भइदियो भनेपछि इस्युलाई पर्सनलाइज गर्ने, हो हल्ला गर्ने कि, किनकि उहाँको उत्पादन कसरी उत्पादन हुनुभएको छ भनेपछि यस्तै हो हल्ला गरेर उत्पादन हुनुभएको होइन, यस्तै हो हल्ला गरेर त चिनेको हो नि त। त्यसले गर्दा त्यो फ्रेमबाट बाहिर गइराख्नु भएको छैन कि। जस्तै अहिले चिरीबाबु महर्जनको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि नेपालको वान अफ the finest के भन्छ मेयर हुन् कि। अहिले पनि तपाईँ काठमाडौँ पछि ललितपुरतिर ट्राभल गर्नुहोस् त, फेरि मलाई पनि पहिला थाहा थिएन कि, किनकि मेरो कजन एकजना सिडामा हुनुहुन्थ्यो, पछि वर्ल्ड एडिबीमा पनि काम गर्नुभयो, उहाँहरूसँगै काम गरेको रहेछ कि। म त अर्बन मलाई थाहा थिएन, म त सिम्पली उहाँले पोलिटिसियन सोच्थेँ, यस्तै हेऱ्यो हुलिया सुला हेरेपछि कङ्ग्रेस जस्तो लाग्ने होइन, म त कङ्ग्रेसी नेता हुन् जस्तो लाग्थ्यो। त्यो दाइले, मेरो कजन छ कि दाइ, उसले भनेपछि थाहा भयो यिनीहरू सिडामा काम पनि गरेको रहेछन् होइन। उहाँ त अर्बन डेभलपमेन्ट अर्बन प्लानको चाहिँ एक्सपर्ट रहेछ, उहाँ त इन्जिनियर रहेछ, मलाई थाहा थिएन होइन। पछि त न्युजमा पनि आयो त्यो कुरा, तर मलाई पहिल्यै थाहा थियो, दाइले भने थाहा भयो होइन। अब ललितपुर जानुहोस् त, पार्किङ हेर्नुहोस् त, एकान्त कुना जानुहोस् त, एकान्त कुनाको त्यो दक्षिण साइडको होल लेन तपाईँको फ्री पार्किङ छ भन्नुहोस् त, कमसेकम 1 किलोमिटर जति चाहिँ पार्किङ छ भन्नुहोस् त, ठाउँ ठाउँ पार्किङ ऊ। र सबभन्दा राम्रो कस्तो भइदियो भनेपछि उहाँले जो नगर प्रहरीको जो इन्चार्ज दिनुभयो नि हाम्रो हातेछु, ऊ ट्राफिक म्यानेजमेन्ट कहलेको मान्छे हो कि नेपाल प्रहरीकै, त्यो दर्जाले हुँदैन, जबकि इन्सपेक्टरमा रिटायर भएको उहाँ त कहलेको मान्छे हो ट्राफिकमा, जसले कि ट्राफिक बुझ्ने मान्छे हो कि, त्यसो मान्छेले नगर प्रहरी राख्नु भएको छ। अब यतातिरको हाम्रो नगर प्रहरीहरू त उटपटाङ मान्छे नगर प्रहरी राख्दैन यहाँ होइन।
जस्तै काठमाडौँको त्यहाँको ट्राफिकको हरकत हेर्ने हो भने अलिक फरक देखिँदो रहेछ। जस्तै यहाँ कहीँ बाटोमा एकछिन बाइक रोक्यो भने चिट काटिदिइहाल्ने, तर ललितपुरमा बाइक एकछिन त्यो अगाडि राखेर जाँदाखेरि पनि उहाँहरूले चाहिँ हजुरको बाइक हो हटाइदिनुहोस्, यसले तपाईँ यता आगोजनमा चाहिँ असर पऱ्यो भनेर उहाँहरूले चाहिँ भन्नुहुँदो रहेछ। तर किन यति नजिक पनि यस्तो फरक भइरहेको छ? यो कसैलाई चाहिँ चिटै काट्नुपर्ने, पैसा त्यहाँबाट असुलै गर्नुपर्ने, कसैले सम्झाएर पनि पठाउन मिल्ने।
होइन, यहाँ र उहाँ फरक छ हो। यो कुरा चाहिँ बुझ्नु पनि पर्ने हो। एउटा कुरा यहाँ काठमाडौँको सबभन्दा ठुलो प्रब्लम भनेको तपाईँको अहिले पार्किङकै छ कि काठमाडौँको, त्यो त व्यवस्थित त गर्न मिल्छ नि त, व्यवस्थापन गर्नुपर्ने। ललितपुरको हामी इक्जाम्पल हेरौँ, व्यवस्थापन गर्नुपर्ने होइन। अब नगर प्रहरी पनि त्यस्तै भयो, यहाँको नगर प्रहरी पनि के भयो, कहीँ देख्नु भएको छ तपाईँले अरू ठाउँमा लाठीचार्ज गरेको देख्नु भएको छ, कहीँ क्ल्याम्प लगाएको देख्नु भएको छ?
यहाँ त अपशब्द पनि बोलिरहेको हुन्छ नि यहाँ त।
लाउनु पाइन्न हो, असब पनि बोल्ने, भुत्लाइदिने मान्छेलाई कहीँ देख्नु भएको छ नगर प्रहरी? यस्तो छैन कहीँ पनि। त्यसले गर्दा यी लाइनहरू डिमार्केसनहरू क्लियर गर्नुपर्छ। र हामीले सिक्नुपर्ने के हो भनेपछि ललितपुरको नगर परिषद सिक्नुपर्छ कि। मैले हात्तीचुको त्यतिको तारिफ गरेको थाहा छ मलाई, त्यो मान्छेको क्यापेसिटी थाहा छ कि, दर्जा इन्सपेक्टर होला होइन, तर त्यो मान्छे एकदम केपेबल मान्छे हो कि। अब यतातिर छैन त्यस्ता मान्छेहरू। त्यसले गर्दा हामीले सिक्नुपर्छ, अरूबाट पनि सिक्नुपर्छ। र जुन अस्ति बेइज्जत गर्नुभयो नि चिरीबाबु जस्तो सेन्सिबल मान्छे, उहाँले त मजाले डिल गर्नुभयो नि त, अरू भएको त मुक्का मुक्का हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
मैले धेरै सम्झाउनु भयो त्यहाँ।
धेरै सम्झाउनु भयो, ऊ गर्नुभयो, एकजना मेच्योर मान्छे, अबको भविष्यको त उनी त मेम्बर अफ पार्लियामेन्ट हो नि त, अब जित्ला नजित्ला नि भविष्यको कुरा हो, तर ऊ त कङ्ग्रेसबाट त मेम्बर अफ पार्लियामेन्टको आएको हुन्, भोलिको दिन भयो भने मन्त्री बन्ने खालको मान्छे हुनु नि त होइन। त्यो मेच्योर पनि देखेको थियो नि त, उसले त 10 वर्ष त प्रुभ पनि गर्यो नि त्यो कुराहरू त। त्यसले गर्दाखेरि जुन राजसभाको केही सांसदहरूको जुन छ नि, ठिक छ, उनले उठाएको विषय सही होला, बञ्चरे डाँडाको उनले उठाएको इस्यु ठिक छ, जस्तै खगेन्द्रजीले पुलिसमा भएको 60 करोडको इस्यु ठिक छ होइन। उहाँले अर्को पनि के उठाउनुभयो, एनजिओजहरूबाट जुन पैसा ल्याएर जथाभावी भएर त्यो इस्यु उठाएको ठिक हो, तर के शैली ठिक भएन भने हो कि मान्छेहरूको इस्युलाई पर्सनलाइज त गरिदिनु भएन नि त।
जस्तै एआइजीको जिब्रो थुच्चु भन्ने यस्तो यस्तो शब्दले चाहिँ अलिकति नराम्रो जान्छ नि त म्यासेज।
हो, पर्सनलाइज गरिदिनु, एउटा पर्सनलाइज गरिदिनु हुन्न। अर्को के हुन्छ भने तपाईँले जुन जसरी तपाईँ इस्यु क्यारी गर्नुहुन्छ नि, मान्छेलाई हर्ट गर्ने चाहिँ गरिदिनु हुन्न कि, किनकि तपाईँसँग अगाडि बसेका मान्छेहरू, तपाईँ सांसद हो भनेपछि अगाडि बसेका मान्छे पनि कोही 30 वर्ष एक्सपिरियन्स भएको मान्छेहरू छन् होइन, तपाईँभन्दा पदमा सानो होलान्, तर केही न केही प्रोटोकल र केही न केही गरेर आएका मान्छेहरू छन् कि त्यहाँ। किनकि तपाईँले जस्तै पुलिस 60 करोडको जुन अहिले करप्सन कुरा आएको छ, पुलिस मलाई लाग्दैन त्यहाँ के भन्छ पुलिसले छानबिन समिति गठन गरेपछि बाध्य भएर पनि छानबिन गर्न दिनुपर्छ कि, यदि केही भएको छ भने दिनैपर्छ उसले छानबिन गर्न, नै पनि भनेको छैन। मलाई के लाग्छ भने डकुमेन्ट पनि पढाइसक्यो होला होइन। अब बञ्चेर डाँडाको हो, बञ्चेर डाँडा समस्या हो, त्यो त हल कसरी गर्ने पो हो। तपाईँ त्यहाँ टेबल पड्काएर उफ्रेर झन्डैले टेबलमाथि उभिएर नाच्ने काम मात्रै भयो, ताण्डव खेल्ने काम भएन कि, यस्तो हरकत गरिदिनु न।
त्यहाँ सुनिता डङ्गोलले त्यो राम्रोसँग सम्झाइराख्नु भएको छ फेरि यो राजनीति जानेको र भर्खर यो भाइरल शैली चाहिँ अलिक फरक हुँदो रहेछ।
होइन मलाई चाहिँ अचम्मै लाग्यो, जबकि उमेरको हिसाबले मलाई के लाग्छ भनेपछि अरूभन्दा सुनिता डङ्गोल त धेरै बच्चै हो नि त, हाम्रो हिसाबले त हाम्रो छोराछोरीको उमेरको मान्छे हो कि, तर त्यो मान्छेमा मेच्योरिटी देख्छु कि म।
सुनिता डङ्गोलमा
बहुतै मेच्योर छ त्यो मान्छेको बोल्ने शैली, काम गर्ने तरिका, किनकि त्यहाँका केही साथीहरूसँग पनि काम गर्नुभयो यो कानुनी सल्लाहकार भएर पनि साह्रै मेच्योर मान्छे छ भन्छन् कि उनीहरूले। त्यो मान्छे त भविष्यको मेयर हुनुपर्छ पनि भन्छ नि कतिले, भविष्यको मेयर पनि हुनुपर्छ भन्छु। मेच्योरिटी भनेको त्यो हो, उमेरले मात्रै मेच्योरिटी आउँदैन कि। तपाईँ कति अनुभवी हुन्छ त्यो तपाईँको कामले, तपाईँ कति लामो समयसम्म त्यसमा भिज्नुभयो त्यसले पनि मेच्योरिटी ल्याउँछ। र कति मेच्योरिटी तपाईँको बाई बर्थ पनि हुन्छ। त्यो बाई बर्थ मेच्योरिटी तपाईँले, किनकि एउटा उमेरको हिसाबले तपाईँ कामको हिसाबले मेच्योरिटी देख्नुहुन्छ, चिरिबाबु महर्जन भयो, उमेर सानो उमेर भए तापनि त्यो बाई बर्थ तपाईँको मेच्योरिटी लिएर आएको इक्जाम्पल तपाईँ हेर्नुहुन्छ भने हाम्रो काठमाडौँको मेयर हो कि अहिलेको हो, साह्रै मेच्योर लाग्छ मलाई त्यो बच्चा कि साह्रै मेच्योर लाग्छ मलाई।
सुनिता डङ्गोल हस्, आजलाई छुट्छौँ, नमस्कार।
हस्, धन्यवाद। हस्।